नमस्ते अनि स्वागत छ फेरि पनि तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज शनिबारको दिन अनि शनिबार एकदम खतरा भयङ्कर पाराले लागेको छ हाम्रो यहाँ है। आन्टीको आज सरसफाइ अभियान छ। यो बाहिर कति धेरै फोहोर थियो नि, घाँसै घाँस थियो, मैले उखाल्न भ्याउँदिनँ कि। आजकल त बच्चा सानो छ अनि त्यसलाई बोर्डिङ पुर्याऊ, लिएर आऊ, त्यसलाई खाजा खुवाऊ, यतिकै मेरो दिन बित्छ कि। मैले नहेरेको धेरै भयो यो। त्यही भएर आन्टीको यहाँ पुरै सरसफाइ चलेको छ आज। भगवान्, यस्तो भयङ्कर। ल, यो मेरो बच्चाको ड्रेस भोलि ठस ठसी लाएर धुवाँ गनाउने भयो। अरे अरे अरे, शिव शिव, यस्तो हालत ढल्छु पनि होला। उफ, कता हुनुहुन्छ खै आमा? कताबाट बोले? ए, आमा त मासतिर पुगिसक्नु भएको छ। तपाईँ त यहीँ हुनुहुन्थ्यो त। यो त हरियो छ नि, कसरी बल्ने के? आन्टीले उखालेर फाल्नु भएको त्यो के अरे, के अरे आमा यसको नाम यार, ड्रागन फ्रुट। उफ, भित्ताको सहारा लिँदै माथिसम्म आइसकेछ। हेत्तेरिका, यो कहिले बलेर सक्ने? होइन, आन्टीले रोप्नु होइन, माथि गमलामा रोप्नु भएको थियो। आन्टीलाई झ्याउ लागेछ, गमलाबाट टिपेर हुर्राउनु भएको। ऊ यहाँ कुहिरहेको थियो। अनि त्यो यहीँ भुइँमा झर्दा झर्दा पनि फेरि माथि माथि लिएर आउँदो रहेछ क्या। यहाँ भुइँमा फ्याल्नु भएको थियो, कुहाइ थियो आन्टीले। भगवान्, मेरो लुगा धुनु छ यार। अब लुगा धौ कि लुगा सिलाउँ पो भइरहेछ त। यस्तो भयङ्कर। ओहो हो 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 हो। आज शनिबार, आज त प्रायः सबैको घरमा लुगा धुने नुहाउने यही कार्यक्रम नै चलिरहन्छ नि त। अಯ್यो, कहाँ पुग्नु भयो आन्टी आगो लगाएर? ओ आन्टी, कतातिर दौडिनु भएछ? त्यो आगो त बलेन, आगो त बलेन भने भातसँग के सरोकार आगोको? हाम्रो आन्टीमा किन ऊ छैन, सिर्जना छैन आज शनिबार पनि? सिर्जना चाहिँ म्यादीमा गएको नि त, म्यादी प्रहरीमा। अनि त्यही भएर सिर्जना घरमा कोही पनि छैन। छोरी मात्र, सिमरिका मात्र एक्लै छ, त्यही भएर आन्टी यसलाई खाना खुवाउनु आउनु भएको रहेछ। सिमरी, खाना चाहिँ कसले पकाएको? पकाएर जानुभएको? अनि तेरो त आज शनिबार छुट्टीको दिन, नुहाइ धुवाइ गर्नु ओर्नु छैन त, दौडा दौडाइ मात्र छ। बत्ती पनि बलिरहेछ घरमा, हेर त।
ल, त्यो सबै मामसित अनि उ गर, के अरे, सबै माम्फा अनि अरू कहाँ हो यो बत्ती निभाउने ठाउँ?
घरमा बत्ती बलिरहेको बिल्ली ल्याएर।
खै यहाँको चाबी खै त?
ओ भगवान्, लु अब फेरि पछाडि जानु पर्यो आगोमा, कहीँ गएर भेट्छु। कपडा सिलाउँदा सिलाउँदै साँझ परिसक्यो, कपडा टिप्नु पर्ने। आज त हिजो आज के यो के भन्छ, चिसो बढाइ भएर होला, यहाँ मेरो बच्चाले ओछ्यानमै सुसु गरिदियो भने छ्या। त्यही भएर यो सुसु गरेको कपडा मैले राखिदिएको थिएँ। धन्न त्यो धेरै ल्याक्कै हुने गरी सुसु गरेको थिएन, नत्र बिजोक हुन्थ्यो हौ, बिजोक। आजकल चिसो बढेको भएर होला है, मेरो बच्चाले सुसु गर्न त छोडिसक्यो कि, पहिला कति भइसक्यो गर्न छोडेको, तर जब जब चिसो बढ्छ नि, चिसो दिन हुन्छ नि, अनि त्यो दिनमा चाहिँ त्यसले गरिदिइहाल्छ। त्यो दिन चाहिँ हिजो रहेको थियो, हिजो चाहिँ ओछ्यानमै सुसु गरिदिइहाल्यो भने फेरि त्यसलाई भन्नुपर्छ, तैँले सुसु गर्यो, पख म्यामलाई भनिदिन्छु भन्नुपर्छ, रोइहाल्छ। नो भन्नु न, नभन्नु न भनेर रोइहाल्छ क्या। यस्तो खालको छ मेरो बच्चा त। आज पनि म कपडै सिलाउँदै थिएँ, कपडा सिलाउँदा सिलाउँदै साँझ परिसक्यो। मान्छेको घरमा घन्टी बज्न थालिसक्यो, हाम्रो घरमा त पूजा पनि भइसक्यो। उ यहाँ, उफ, हाम्रो घरमा त झन् पूजै भइसक्यो कि। यसरी घन्टी बजिसक्यो, अब जानु पऱ्यो बच्चा हेर्नलाई। बच्चा के गर्दैछ? आज आमा घरमै छोडेको छोडेकै नै थिएँ कि, किनकि दिनभरि काम थियो नि त। आज मिस्त्री पनि आएन, काम पनि गर्दैन। यिनीहरूले कहिले मेरो कटिङ टेबल बनाइदिन्छ र मलाई कपडा काट्न सजिलो हुन्छ भनेको, यिनीहरूले त सिद्धाउँदै नसिद्धाउने भयो भने एक महिना हुन लागिसक्यो, अहिलेसम्म काम सिद्धियो होइन। हाम्रो गोरे फेरि पनि घर आइसक्यो फर्केर। यो 2-3 दिनको लागि घरबाट टाढा गएको थियो, अहिले फेरि घर आइसक्यो। ससम, ए ससम, के गर्नुभएको? कता हो खोइ? ए कार्टुन, कार्टुन तँलाई कसले हेर भनेको भन त? कार्टुन कसलाई सोधेर हेर्नु भएको? ससम, आयो कि खायो कि किन हेरेको? किन हेर्नु भएको? अब मामु आउनु पर्यो होइन पक। यसले मलाई अब रिस उठायो कि यसले कार्टुन, हिन्दी कार्टुन हेर्दा हेर्दा यसले हिन्दी बोल्न थाल्यो भने अनि यस्तो मैले नहेर भनेको होइन तँलाई? तँलाई मैले यस्तो कुट्छु नि। आमालाई मोबाइल नदिनु त्यसलाई भनेको। ओह, रिसाले बम भएर पछाडि फर्किसक्यो। ससम, होमवर्क गर्न जाउँ बेटा। हजुर, नबोल्ने? किन? किन कटी? किन कटी? त्यसको मोबाइल मैले खोजिदिएको, अब नबोल्ने रे कट्टी रे। ए मेरो चप्पल खोइ त यार। नबोल्ने रे कट्टी रे। लु कट्टी भने कट्टी नै सही त, भरे मेरो घर नआइज है ससम। म हिँडेको अब, मेरो घर आउने होइन भरे। साँझ पऱ्यो भाइ, खाना बनाउनु पर्ने, के बनाउने भन्ने नि त लाग्छ। बेलुका बेलुका सधैँ आमा घरमै खान्छ क्या बेटाले, बच्चाले, अनि म एक्लै हो। अब खै के खाने हो? के भयो? रोयो फेरि त्यो। के भयो? के भयो हौ? किन रोएको? आऊ जाने हो। अब भने हामी हिँडेको इभिनिङ वाकमा, बेलुका बेलुका यसो एकछिन हिँडेर यसो हल्लेर आउँ भनेर हामी हिँडेको। डक्टरले मलाई धेरै त हिँड्नु मनाइ छ होइन, अब बेड रेस्ट भने मान्छेलाई धेरै हिँड्नु पाइँदैन, तर पनि यसो बिहान र बेलुका चाहिँ हल्का यसो डुल्यो भने चाहिँ फ्रेस हुन्छ क्या। त्यही भएर आज हामी तिनजना छौँ। ओह, किबिना मेरो बच्चा अनि म माथि रोडमा आएको छौँ, एक राउन्ड डुल्छौँ होइन। एक त दिनभरि काम गरेर त्यो मेसिन चलाउँदा चलाउँदा क्या यस्तो दिक्क लाग्छ, झन् एक्लै। पसल भइदिए भए राम्रो हुन्थ्यो, मैले पसलै खोले भए चाहिँ राम्रो हुन्थ्यो होला। पसल खोलेपछि मान्छे हुन्छ नि त, अनि टाइम पास हुन्छ, काम गर्न जागर चल्छ। अब म घरमा एक्लै काम गर्छु है, मेरो बच्चा अहिले सानो छ नि त, अनि त्यही भएर के पसल खोल्न नमिलेको, अनि पसल नखोलेको। एक्लै बस, एक्लै रट, एक्लै काम गर, कोही हुँदैन, यस्तो झ्याउ लाग्छ नि। ओइ बाइक आयो, साइड लाग। मासतिर एक राउन्ड मार भनेर आएको त, ए भुराहरूको टोली त टनाटन रहेछ नि त फेरि यहाँ त। यहाँ मेरो उतातिर तिनीहरू, यहाँ त बच्चाहरू कति हुँदो रहेछ त। ओ हेलो, के गरेको यहाँ? जाने होइन, डुल्न हिँड्ने होइन हामी त। ए हे, ओइ चौरी हो त्यो बल खेल्नलाई, चौरी हो चौरी।
कत्रो ठुलो आयो, कत्रो ठुलो हो कि
भुन्टाङहरू यत्रो यत्रो भुन्टाङहरू बल खेल्दैछ यहाँनिर।
साथीलाई दिन्छ के त?
हेलो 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 गर्नु, हेलो। ससम बाइक आयो, बाइक बाइक बेटा, साइड साइड साइड। यहाँ वाइ त कहाँ भागेको? डरै छ है। के लिनु हिँड्ने त? के लिनु गएको फुल? यो भुराहरूले रमाइलो लाग्छ। यहाँ तलतिरको टोलमा त झन्, मतलब हाम्रो टोलमा तल्लोपट्टि झन् ए भुराहरू यति धेरै हुन्छ होइन, यति धेरै चिच्याउँछ, यस्तो रमाइलो हुन्छ क्या तिनीहरूलाई नै देखेर। बचपनका टाइम, आफ्नै बचपनका टाइम याद आउँछ नि। ल अब हामी यसो एक राउन्ड मार्छौँ, एक राउन्ड मारेपछि फर्केपछि अनि भेटौँला। मेरो भुन्टाङ फेरि यस्तो इन्जोय गर्छ नि, एकदम मजा लाग्छ यसलाई हिँड्न डुल्न। घुमी घुमी जाउँ भन्ने बित्तिकै ए त्यो सब चिज छोडेर, खानै छोडेर हिँड्ने मान्छे हो यो। फेरि हिँड्छ पनि कहाँ परसम्मै। जाउँ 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 जाउँ।
अनि बोक्नुपर्छ। बोक्ने होइन,
बोक्नुहुन्छ त बेटा?
बोक्नु हुँदैन।
अनि मेरो त गुड बच्चा हो नि त होइन?
ठुलो भइसक्यो।
अँ, ससम ठुलो भइसक्यो देखिस्,
ससम, अनि अहिले थाकेपछि के गर्ने? थाकेपछि बोक्न लाउने, बोक्न लाउने हो, बोक्ने भन्नु न।
दौडिने।
कसले बोक्ने? दिदीले बोक्छ अरे।
फेरि गयो दिदी त।
कुकुर करायो।
मकै खाने हो, मकै खानु खानु खानु।
हेलो साथीहरू, अहिले रातिको 11 बजिसकेको छ अनि आज पनि म काममा व्यस्त छु। देखिरहनु भएको छ, मैले कपडा सिलाइरहेको छु, मेसिनमा छु कि। एनिवेज, आजको लागि चाहिँ यो भिडियो यति नै। आजको भिडियो एन्ड गर्ने बेलामा चाहिँ रातिको 11 बजेको छ है। भिडियोलाई हेरिदिनु भयो, thank you so much. भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला। र जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। बाँकी कुरा भोलिको भिडियोमा, भोलि फेरि भेट हुनेछ। तबसम्मको लागि मेरो बाँकी अरू भिडियोहरू पनि हेर्दै गर्नु होला अनि त्यसपछि तपाईँ आफ्नो कमेन्टहरू पनि छोड्नु होला है त। Okay, thank you so much for everything and bye bye, good night. भोलि भेटौँला।